यो ठाउँ मेरो हो, कसरी तपाईँको हो?
कसरी तिर्नुहुन्छ?
अहिले एकैछिनमा अहिले उडाइदिन्छु म। हात हाल्दै होइन है? छोरै छैन त। बम बम भोले। हर हर महादेव। अहिले बेलुकीको टाइममा पानी पनि पर्नु खोज्दैछ, घाम पनि लागिरहेछ। त्यस्तै समयमा चाहिँ यो इन्द्रेणी देखिन्छ, यहाँनिर क्लियर देखिएको छ, आइरहेछ। अनि यो माथि देखिएको चाहिँ विजयपुर डाँडा, विजयपुर डाँडाको फेदमा यो चाहिँ सेउती खोला, सेउती खोलाको बिचमा पानी यस्तै छ। यहाँ पुलदेखि लिँदै गरेको दृश्य। यो माथि देखिएको डाँडा चाहिँ यो चाहिँ भेरेटारभन्दा अलिकति वरतिरको डाँडा। यो डाँडाको नाम चाहिँ मलाई हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज पनि फेरि मेरो डेली भ्लग मार्फत म आइसकेको छु। र आजको मेरो डेली भ्लगमा रहनेछ म मेरो दिनभरिको कामको बारेमा, म कहाँ जाने कता जाने भन्ने कुरो चाहिँ मेरो दिनभरिको कामको सिलसिलामै म भिडियो बनाउने छु र त्यहाँसम्मको लागि हेर्दै जानुहोला मेरो भिडियोलाई। आज पनि म मेरो आफ्नै गाउँठाउँबाट मैले स्टार्ट गरिसकेको छु मेरो भिडियोलाई। र यो भिडियो स्टार्ट गरिरहँदाखेरि घाम चाहिँ यतिखेर लागिरहेको छ, बिहानको समय छ, बिहानै मैले भिडियो स्टार्ट गरेको छु। र यहाँको भिडियोहरू मलाई सुरु गर्नलाई अत्यन्तै मलाई राम्रो लाग्छ। यहाँको ठाउँ, यहाँको चाहिँ हरियाली अनि यहाँको डाँडाकाँडा सबै चाहिँ मलाई मनपर्ने भएको हुनाले मैले भिडियोहरू चाहिँ यहीँबाट सुरु गर्ने गर्दछु। यहाँ मासतिरको डाँडा, हरियाली डाँडा अनि यहाँको रमाइलो घमाइलो दृश्यहरू देखाउँदै म अघि बढ्दै जानेछु र तपाईँहरू पनि हेर्दै जानुहोला। र म मेरो भिडियो मार्फत तपाईँहरूलाई विभिन्न ठाउँको दृश्यहरू देखाउँदै आउने नै छु। र मेरो भिडियोलाई हेरेर सबैजनाले साथ सहयोग गर्नुहोला भन्दै मेरो भिडियो अगाडि बढ्दै जानेछ। तपाईँहरूको माया स्नेहले गर्दाखेरि नै म यहाँसम्म आएको छु भन्ने कुरो मैले भुलेको छुइनँ। तपाईँहरूको मायालाई मैले आत्मसात गरेको छु। अहिले बेलुकीको टाइममा चाहिँ यहाँनिर इन्द्रेणी देखिएको छ, सप्तरङ्गी इन्द्रेणी। यहाँनिर यो चाहिँ हाम्रो धरानको बुढासुब्बा मन्दिर मासतिर यस्तो सुन्दर देखिएको छ। यो चाहिँ सातै रङको इन्द्रेणी भन्छ नि, त्यही हो यो सप्तरङ्गी इन्द्रेणी चाहिँ यहाँनिर देखिएको छ। यो धरान बजारभन्दा अलिकति मासतिर छ है, यस्तो सुन्दर देखिन्छ। ट्याक्कै मन्दिरभन्दा उतापट्टि त्यो मासतिर पानी कुवा छ, धारा छ, त्यहाँ ठ्याक्कै धारामा ठोकिएको छ यसरी। यो चाहिँ पाहाडतिर मात्र हेर्न पाइन्थ्यो, मैले चाहिँ आज यहाँ पनि हेर्न पाएँ। धरानमा चाहिँ मैले चाहिँ खासै त्यति धेरै देखाएको थिइनँ कि ख्याल नभएर हो कि आज चाहिँ यहाँनिर ठ्याक्कै मैले खिच्न पाएँ। सातै रङको इन्द्रेणी भनेर एउटा गाना छ, त्यही पाराको यो भिडियो पनि सातै रङको इन्द्रेणीको छाया गन्दाखेरि पनि डबल पो रहेछ, यतापट्टि अर्को पनि रहेछ, यता चाहिँ अर्को चाहिँ मधुरो आएको छ। आज चाहिँ भने अस्तिको दिनको भिडियोमा लगाएको थिएँ, जुन मैले कैलाश कालीकोटे दाई हाम्रो कलाकार दाईसँग चाहिँ भिडियो बनाएर लगाएको थिएँ, हाम्रो दुईजनाको चाहिँ बाजेको झगडा गरेको र त्यो भिडियोको पार्ट 2 चाहिँ आज आउँदैछ, पार्ट 2 आउँदैछ, हेर्नु होला तपाईँहरूले, सबैजनाले माया गरिदिनु होला मेरो पार्ट 2 भिडियोलाई। यहाँ हुनुहुन्छ हाम्रो कलाकार दाई र उहाँ र मेरो चाहिँ छोटो, एकदम छोटो, मिठो छोटो राम्रो चट्ट परेको भिडियो चाहिँ आउँदैछ। ऊ हाम्रो कलाकार दाईसँगको लगभग 1 मिनटको होला, 1-2 मिनटको होला, त्यो हेरिदिनु होला सबैजनाले माया गरेर। अनि फेरि तपाईँहरूको माया र स्नेहले अझै हामीलाई हौसला मिलोस्, अझै धेरै हामी यस्तो भिडियोहरू बनाउन सकौँ, होइन त दाइ?
एकदम।
अब फेरि दर्शकवृन्दहरूको चाहिँ एकदम माया र हौसलाले हामीलाई
यो भिडियो चाहिँ तपाईँहरूको माया हौसला आयो भने हामी फेरि पार्ट 3, 4 चाहिँ रेडी एक्सनबाट गर्दैछौँ।
उहाँहरूको मायाले अझै हामीलाई धेरै हौसला मिलोस् होइन त, र अरू धेरै भिडियोहरू बनाउन सकौँ, धेरै भिडियोहरू हामी दर्शकहरूमाझ ल्याउन सकौँ कि कसो।
एकदम राम्रो।
ल दर्शकहरू, अब हामी चाहिँ गइरहेछौँ। हाम्रो लगभग हामी सुरुदेखि नै मेरो भ्लगमा चाहिँ उहाँ दाइ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ मेरो खाँटी कलाकार दाइ हो। उहाँ चाहिँ स्पेसल कलाकार हो, ठुलो पर्दाको पनि कलाकार हुनुहुन्छ। उहाँको
युद्धको सहरमा पनि खेलिसक्नु भएको छ उहाँले होइन?
चाहिँ अब पहिलाको सिरियलहरू चाहिँ छ, अब त्यो चाहिँ मलाई नाम थाहा भएन, दाइलाई थाहा होला। तर अहिलेको चाहिँ भने हाम्रो दाइको फिल्मको नाम चाहिँ युद्धको सर, अनि के पो छ तपाईँको त्यो
युद्धको सहर हौ।
राको बलिदान जस्तो
राको बलिदानहरूमा दाजुको अभिनय छ। उहाँको चाहिँ देखिहाल्नुभयो होइन, एक्टिङ पनि एकदम हुबहु छ, उहाँको काहीँ मिस्टेक छैन। र अब युद्धको सहरमा पनि तपाईँहरूले उहाँको भिडियो देख्न पाउनुहुनेछ। बाँकी हाम्रो भिडियोतिर जाउँ होइन। अब भने यसो म हावा गफ हान्न जाँदैछु। यहाँ मेरो कलाकार दाई हुनुहुन्छ कैलाश कालीकोटे।
नसकिने।
अरू बेला चाहिँ अब भाइ म पनि छु है भन्ने मान्छे भाग्दैछौ। कहाँ भागेको हौ? किन भागेको? चोर जस्तो अनुहार लुकाएर भागो।
किन भागेको?
बुझ्नुभयो?
अरे पानी खुवाउने ठेक्का मैले लिएको छ।
अरे भाइ एक बोतल पानी त हो।
हेर भाइ, मलाई बारम्बार नजिस्का र मलाई जिस्काएको मन पनि पर्दैन। तैँले तल्लो देउरालीमा थप्पड खाएको बिर्सिस? माछा भौडीमा तँलाई बस्न मन छ भने हामीलाई नचला, किनभने हामी यहाँको
यो हात चाहिँ उता उता माछा भौडी त मेरो हो, मेरो माछा भौडी।
कसरी तेरो हौ? माछा भौडीकोमा हाम्रो ग्याङहरू र हाम्रो डर्बोका ग्याङहरू छन्।
माछा भौडी एरिया त मेरो हो नि। यो सबै यो देखिएको सबै मेरो हो क्या।
डर्बोको ग्याङलाई छोप्ने कोसिस नगर्नु।
नखोक्दा हुन्छ हौ, नखोक्दा हुन्छ।
हेर भाइ, तल्लो देउरालीमा
हात चाहिँ हो त के हो?
उसलाई पनि माछा भौडी चाहिँ मेरो हो।
यो ठाउँ मेरो हो, कसरी तपाईँको हो?
कसरी तेरो हुन्छ?
अहिले एकैछिनमा अहिले उडाइदिन्छु म। हात हाल्दै होइन है, हात हाल्दै होइन है, भन्दैछु।
म भन्दैछु, माछा भौडीमा आएर मलाई नचला,
हात हाल्ने होइन है भन्दैछु है म अहिले।
मारिदिन्छु।
यहाँ एकजना दाइले चाहिँ रङ गर्दै हुनुहुन्छ यो माछा भौडी भन्ने ठाउँमा, र माछा भौडीदेखि केही मासतिर मात्रै, अनि यहाँनिर चाहिँ मासतिर बाँस अलिक बाँस मासतिर बाँधिएको छ, तल फेदमा केही पनि छैन, गाडिएको पनि छैन, कुनै सपोर्ट दिएको पनि छैन। र माथि काम गर्ने दाइले चाहिँ माथि सेफ्टी केही लाउनु भएको छैन। यो यस्तो लापरवाही काम चाहिँ नगरौँ सबैजनाले। त्यो चाहिँ खास घरवालाले जान्नुपर्ने हो जस्तो लाग्छ र ठेकदारले जान्नुपर्ने हो जस्तो लाग्छ। यहाँनिर चाहिँ सेफ्टी बिना काम गरिराखिएको छ। यदि बाइचान्स हात खुस्कियो, खुट्टा चिप्ल्यो, केही भयो भने एकैचोटि 3 तला माथिदेखि 1 2 3, 3 तलादेखि 3 तला माथिदेखि एकैचोटि जमिनमा पछारिन्छ। त्यतिखेर यो काम गर्ने दाइको चाहिँ हालत के हुन्छ, यो चाहिँ काम गर्ने मान्छेले पनि जान्नुपर्ने हो, आफ्नो सेफ्टी आफैले गर्नुपर्ने हो। अरू केही छैन भने डोरीसम्म त बाँध्न सकिन्छ नि, त्यो पनि बाँधिएको छैन। यो एकदम लापरवाही काम छ। सबैजनालाई यो चाहिँ चेतना भए, जनचेतनाको लागि मैले यो चाहिँ भिडियो सेयर गर्दैछु है त। यसरी लापरवाही काम नगर्नुहोला, आफ्नो सुरक्षाको ख्याल आफै गर्नुहोला र तपाईँ बाँच्नु नै तपाईँको परिवार खुसी हुनु हो, तपाईँ सकुशल रहनु नै तपाईँको परिवार खुसी हुनु हो। तपाईँ यदि बाइचान्स लडेर केही भयो भने तपाईँको परिवारमा ठुलो वज्रपात हुनसक्छ। त्यसैले आफ्नो सुरक्षाको लागि आफै गर्नुहोस्। सबैजनाले काम गर्दाखेरि चेतना भए। हस् त, धन्यवाद। छैन त बम बम भोले। हर हर महादेव। कतिजना हौ?
रमाइलो चाहिँ रमाइलो गर्छन् है, रमाइलो गर्छन् क्या यिनीहरू।
कतिजनालाई दिनुपर्छ? हर हर महादेव। कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ? नेपाल अधिराज्यभरि। ए ल, तपाईँहरूको भिडियो आउँछ है। नाच्नु न, अनि पो आउँछ राम्रो। कतिजना हो? ए टन्नै छ। हर हर महादेव। ल आशिष पनि थापिहाल्नु भयो। ल उहाँहरू चाहिँ नेपाल अधिराज्यभरि चाहिँ घुम्नुहुन्छ अरे यसरी नै। जहिले यसरी घुम्नुहुन्छ? देवीगाउँ पर्छ, देवीगाउँतिर जाँदै गरेको भिडियो म लिँदैछु। जहाँसम्म राम्रो हुन्छ त्यहाँसम्मको भिडियो म देखाउने कोसिस गर्नेछु। एकदम सुन्दर दृश्य देखिन्छ। माथि कुहिरो पनि आकाशमा सेतो, माथि डाँडामा डाँडा, अनि यहाँनिर चाहिँ पहिरो पनि गएको छ। यो चाहिँ धरान 5, धरान उपमहानगरपालिका वडा नम्बर 5 को देवीगाउँ भन्ने ठाउँ। जाने हो, म आउँछु।
यहाँ पुलिङ चोलामा हिँडेको र
ए यो पुन्यु चोलो आज?
त्यहाँ रहेछ नि त।
ए म त त्यो हेरिनँ, म मेरो भिडियोतिर म व्यस्त थिएँ कि। यो चाहिँ देवीगाउँ बरगाछी है। यहाँनिर चाहिँ एकदम पहाडको गाउँ स्टाइलको छ, गाउँ गाउँको स्टाइलको। यहाँनिर शीतल खान एकदम मजा हुन्छ। यहाँनिर एकदम हरियाली, बस्नलाई एकदम आनन्द, शीतल पनि हुन्छ यो ठाउँमा, एकदम आनन्द, चिसो हावा। मलाई पनि यस्तै ठाउँ मनपर्छ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, मनपर्छ पर्दैन कमेन्ट गर्नु होला। अनि यो देखिएको चाहिँ माथितिरको झुपे डाँडाहरू।
त्यतै रोकिदिनुहोस् ल, यही बाटो आउँछ त्यतैबाट।
म चाहिँ उहाँलाई पुऱ्याउनु आएको थिएँ,
नमस्ते दिदी।
झर्नुहोस्। अनि यता दिदीकोमा आउनुभएको रहेछ। ल उहाँलाई पुऱ्याउनु आएको थिएँ, म चाहिँ फर्किँदैछु। माथि देखेको डाँडाहरू खिच्दै फेरि म अब चाहिँ ओह्रालै फर्किनेछु, यता फर्किनेछु। हेर्दै जानु होला मेरो भिडियोलाई। यो चाहिँ देवी गाउँदेखि लिएको भिडियो। अनि तलतिर देखिँदैछ धरान बजार, धरान बजारतिरको दृश्यहरू म लिँदै जानेछु। भिडियोलाई हेरेर इन्जोय गर्ने गर्दछु र तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। र जाने हो ल।
यो चाहिँ फर्किँदै गरेको दृश्य अति रमाइलो लोभलाग्दो छ। यहाँ फुल पनि फुलिरहेको छ मजाले, यहाँनिर आनन्द। बजार बजार ल बजार। अनि यो माथितिरको डाँडाको दृश्यहरू पनि अति सुन्दर छ, लोभलाग्दो छ। यो चाहिँ म चाहिँ अहिले खैरेनटार, धरानको खैरेनटार भन्ने ठाउँदेखि अति सुन्दर भिडियो बनाउन खोज्दैछु। राम्रो रमाइलो छ है, डाँडाकाँडाहरू कति रमाइलो छ है। यस्तो ठाउँमा गएर बस्नु घुम्नु पाए त आनन्द आउँथ्यो, अति आनन्द आउँथ्यो है यो ठाउँहरू। यो चाहिँ देउरालीको सेउती खोला, देउराली र धरान 15 को बिचको सेउती खोला। यहाँको डाँडाहरू यस्तो छ। यो चाहिँ निरञ्जन बस्ती भन्ने ठाउँ अथवा काठेपुल भन्ने ठाउँतिरदेखि म भिडियो लिँदैछु। यो त माथि डाँडातिर सबैतिरको अति सुन्दर दृश्य। अनि यतापट्टि चाहिँ खत्रीधारा भन्छ। यहाँ मासतिर मान्छे पोल्ने मेसिन छ, मान्छे पोलिन्छ, मान्छे त्यहाँ अन्तिम संस्कार गरिन्छ। अनि बुढा सुब्बा डाँडा चाहिँ यो माथि हो, विजयपुर डाँडा। अनि यो माथि देखेको चाहिँ विजयपुर डाँडा, विजयपुर डाँडाको फेदमा यो चाहिँ सेउती खोला, सेउती खोलाको बिचमा पानी यस्तै छ। यहाँ पुलदेखि लिँदै गरेको दृश्य। यो माथि देखिएको डाँडा चाहिँ यो चाहिँ भेरेटारभन्दा अलिकति वरतिरको डाँडा। यो डाँडाको नाम चाहिँ मलाई पनि थाहा भएन, पछि जानेर बुझेर जानकारी गराउँला। अनि यस्तै छ हाम्रो गाउँठाउँ, हाम्रो लोकल ठाउँ।